दर्शकवृन्द नमस्कार। आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म कोमल दुलाल। दर्शकवृन्द, सरकारले मङ्सिर 23 गते कर्मचारी समायोजन सम्बन्धी अध्यादेश ल्याएपछि स्वास्थ्य सेवाका कर्मचारीहरू निरन्तर आन्दोलित छन्। स्वास्थ्य सेवाका कर्मचारीहरू आन्दोलित भएपछि देशैभरिका स्वास्थ्य संस्थाका काम कारबाहीहरू प्रभावित भएको खबर प्राप्त भएको छ। आज हामीले स्वास्थ्य सेवा कर्मचारीका मागहरू के के हुन्, यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीसँग अतिथि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ डाक्टर निरज अर्याल, केन्द्रीय सदस्य, सरकारी चिकित्सक सङ्घ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
तपाईँहरूको माग चाहिँ के के हो?
अब यसो छ, अब भर्खरै मात्रै यो सरकारले चाहिँ कर्मचारी समायोजन भन्ने एउटा अध्यादेश संसदबाट पारित गराउनु भएको छ सरकारले। अब त्यसमा चाहिँ के छ भन्दाखेरि निजामती कर्मचारी र यो विशिष्ट प्रकारका हाम्रा सरकारी चिकित्सकहरूलाई हेर्ने नजरिया सरकारको चाहिँ एउटै भयो। तर बुझिदिनु पर्ने कुरा के छ भन्दाखेरि अन्य निजामती कर्मचारी भनेका 10 देखि 5 सर्भिस दिने, त्यो पनि हप्तामा 6 दिन मात्रै सर्भिस दिने प्रकारका हाम्रा कर्मचारी हुन् भने सरकारी सेवामा कार्यरत यो सरकारी चिकित्सकहरू 24 घन्टा खटिने विशिष्ट प्रकारको यो सेवा हो। त्यसकारण यस्ता सरकारी चिकित्सकहरूलाई समायोजनमा लग्नुभन्दा अगाडि सरकारी चिकित्सक सङ्घसँग बृहत छलफल गरेर मात्रै यो कार्यक्रमलाई अगाडि बढ्दा भए हामीहरू यसमा कुनै पनि प्रकारको विरोध हुन्थेन। हजुर,
तपाईँहरूले स्वास्थ्य मन्त्रालय जस्तो संवेदनशील क्षेत्रमा, निषेधित क्षेत्रमा त्यसरी आन्दोलन गर्दाखेरि त के सन्देश जाला त?
अब ठ्याक्कै भन्नुपर्दा हामीले आन्दोलन गरेको होइन, मन्त्रालयमा गएर हाम्रो सरकारी चिकित्सकको अथवा सरकारी अस्पतालको अभिभावक भनेको स्वास्थ्य मन्त्रालय हो। यहाँहरूले बुझिदिनु पर्यो, नेपाली जनताले बुझिदिनु पर्यो। हाम्रो अभिभावकलाई त हामीले गुहार्ने हो नि त। अप्ठ्यारो परेको बेलामा हामीले उहाँहरूलाई पटक पटक विज्ञप्ति, योभन्दा अगाडि मङ्सिर 23 गते भन्नुभयो यहाँले, मङ्सिर 23 गतेपछि 2-3 पटक सङ्घीय मन्त्रालय, प्रधानमन्त्री कार्यालय, स्वास्थ्य मन्त्रालयका मन्त्रीज्यूहरूलाई चाहिँ हामीले आफ्नो चाहिँ ज्ञापन पत्रहरू बुझाइसकेका थियौँ। हामीले चाहिँ यसमा चाहिँ हामीलाई चाहिँ अवहेलना गरिएको छ यो समायोजनमा, सरकारी चिकित्सकहरू यसरी दबावमूलक तरिकाले चाहिँ बाहिर बाहिर पठाउन चाहिँ खोजिराख्नु भएको छ, यसमा एकचोटि छलफलमा बसिदिनु पर्यो, यसमा चाहिँ हाम्रो विरोध छ भनेर हामीले चाहिँ एक महिना अगाडिदेखि जानकारी दिँदा दिँदै पनि उहाँहरूले हामीलाई कुनै पनि वार्तामा बोलाउनु भएन। बाध्य भएर हामीले चाहिँ पुस 19 गते सरकारी चिकित्सक सङ्घहरूको भेला गऱ्यौँ र 22 गतेदेखि साङ्केतिक 1 घन्टा विरोध गर्ने मात्रै भनेर चाहिँ हामीले चाहिँ अस्पतालहरूमा अहिले विरोधको कार्यक्रम, त्यो पनि आन्दोलन नगरिकन एकदम सौहार्दपूर्ण वातावरणमा शान्त भएर चाहिँ हामीले चाहिँ 1 घन्टा सर्भिस नदिएको स्थिति मात्रै हो।
भनेपछि तपाईँहरूको जस्तै असहमतिका बुँदाहरू चाहिँ के के हुन् त? प्रष्टसँगले किन ल्याउन सक्नु भएको छैन बाहिर?
प्रश्नमा त अब यसो हो, मैले यहाँलाई जानकारी गरिहालेँ, हामीले अभिभावकहरूलाई चाहिँ हामीले जानकारी गराइसकेका छौँ। हाम्रो अभिभावक भनेको स्वास्थ्य मन्त्रालय अन्तर्गतका सचिवज्यूहरूदेखि लिएर मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई जानकारी छ। अब हाम्रो असहमति के हो भन्दाखेरि यो विशिष्ट प्रकारको सेवा हो, यहाँलाई मैले जानकारी गराइसकेको छु। अब त्यसमा चाहिँ तपाईँको चाहिँ तीन तहको सरकार, अहिले हाम्रो अहिलेको यो संविधानले तीन तहको सरकार भनेको छ, स्थानीय, प्रदेश र केन्द्रीय सरकार, सङ्घीय सरकार पनि भन्छौँ। यसमा चाहिँ डाक्टरहरूलाई खटाउनुभन्दा अगाडि त्यहाँ भएका स्थानीयका स्ट्रक्चरहरू, स्थानीयका अस्पतालहरू अथवा प्रदेश अन्तर्गतका अरू अस्पतालहरू, अञ्चल अस्पतालहरू हामीले पठाउन खोज्ने डाक्टरहरूको लागि अनुकूल छन् कि छैनन् भन्ने कुराहरू राम्रोसँग अध्ययन नभएको देखिन्छ। त्यहाँ उपकरणका कमी होलान्, त्यहाँ चाहिँ तपाईँको अर्गानोग्रामको चाहिँ मिलेको छैन, यो संरचना भन्छौँ जस्तो कुन तहमा कुन डाक्टर बस्ने भन्ने, त्यो अर्गानोग्राम मिलेको छैन। हचुवाको घरमा यहाँ केन्द्रमा भएका डाक्टरहरूलाई चाहिँ भकाभक पठाउने प्रवृत्तिले मात्र त स्वास्थ्य सेवा तपाईँको सुलभ हुन सक्दैन नि। झन् तपाईँको के होला त अब आजको डेटमा हेर्नुहुन्छ भने
होइन, अब त्यसो भनिरहँदाखेरि तपाईँहरू खटाएको ठाउँमा जाँदै जानुहुन्न त, अनि सरकारले पनि त एउटा निर्णय त गर्नु पर्यो नि, होइन?
अवश्य हामीले खटाएको ठाउँमा जाँदैनौँ भनेर भनेको छैन, यो कुरा हजुरहरूले बुझिदिनुपर्छ पहिला है, नेपाली जनताले पनि यो कुरा बुझिदिनुपर्छ। अहिले को भइरहेछ त तपाईँको जिल्ला अस्पतालमा डाक्टर नै छन्, पिएससीमा डाक्टर नै छन्, अञ्चल अस्पतालमा सरकारी डाक्टरहरू नै छन्, सबै ठाउँमा सरकारी डाक्टर नगएको स्थिति होइन।
जस्तै विषयगत डाक्टरहरूको त देशैभर छ नि, तपाईँ जतिसुकै दाबी गरे पनि।
हो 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 हो, तपाईँले एकदम ठिक कुरा उठाउनुभयो, त्यही कुराको हाम्रो विरोध पनि हो जो यहाँले उठाउनुभयो। विषयगत स्पेसलिस्ट डाक्टरहरूको देशव्यापी रूपमा कमी छ। 2046-50 सालमा बनेको दरबन्दी आजसम्म 25 वर्षसम्म हामी चाहिँ त्यही पुरानै दरबन्दीमा हिँडिरहेका छौँ। भनेपछि ठुला ठुला दरबन्दीहरू सबै तपाईँको काठमाडौँमा पनि त्यो पनि सीमित सङ्ख्यामा, बाहिर तपाईँको प्रदेशमा जानुभयो, स्थानीयमा जानुभयो, पिएचसीमा जानुभयो भने त त्यो विशिष्ट चिकित्साको दरबन्दी नै छैन। हामीले त त्यही भनेर आन्दोलन गरे हो। विशिष्ट प्रकारको सुविधाहरूलाई स्थानीयमा पनि लग्नुहुन्छ, प्रदेशमा पनि लग्नुहुन्छ भने त्यो अनुसारको दरबन्दी बनाइदिनु पर्यो हजुरहरूले। र दरबन्दी बनाइसकेपछि केन्द्रबाट डाक्टरलाई परिचालन गरेर त्यहाँ पठाउनुहोस्, हामी गएर सेवा दिन तयार छौँ भनेर पनि भने।
तपाईँहरू त्यसो भन्नुहुन्छ, तर तपाईँहरूको अहिले माग चाहिँ के छ भन्दाखेरि सुविधाको चाहिँ दुरुपयोग तपाईँहरू आफै गरिराख्नु भएको छ। अहिले तपाईँहरूको माग भनेकै सुविधा चाहिँ वृद्धि गराउनु पर्यो, सुविधा चाहियो भन्ने चाहिँ तपाईँहरूको मुख्य माग रहेको छ।
बुझाइ अलिकति ठिकै हो हजुरको प्रश्न, तर बुझाइ अलिकति गलत भयो। हामीले सुविधा माग्ने, एकदम सेवा भोगी हुन खोज्ने, एकदम सुविधा भोगी हुन खोजेको होइन। हामीहरूको के छ भन्दाखेरि सायद यो मलाई एक्ज्याक्टली थाहा भएन, डाक्टर रामवरण यादव चाहिँ स्वास्थ्य मन्त्री हुने बेलामा विशिष्ट प्रकारको एउटा स्वास्थ्य सेवा ऐन आएको थियो। त्यो अन्तर्गतमा चाहिँ डाक्टरहरूको चाहिँ पेन्सनका कुराहरू, त्यसपछि सामाजिक सुरक्षाका कुराहरू र यहाँले भने जस्तै स्तर वृद्धि सेवाहरूका कुराहरू उहाँहरूले विशिष्ट एउटा चाहिँ विशिष्ट श्रेणी भनेर हालिसक्नु भएको थियो। तर अहिले आएर हेर्दाखेरि त्यसलाई चाहिँ झन् माइनस गरिएको जस्तो, त्यो नै हाम्रो लागि अपुग थियो। त्यसमा पनि अब सरकारी चिकित्सकहरूले एकदम नोमिनल सेलेरीमा चाहिँ नोमिनल सुविधामा काम गरिरहेको स्थितिमा पनि अहिलेको यो समायोजनले अथवा अहिलेको यो अध्यादेशले बाहिर चाहिँ खटाइदिइसकेपछि त्यो हाम्रो पुरानो रहेको सेवा सुविधा पनि नरहने हो कि भन्ने चाहिँ त्यसमा चाहिँ सम्भावना देखिएको हुनाले हामीले त्यसलाई खालि विरोध मात्रै गरेको, हामीले सेवा सुविधा बढाइदिनु पर्यो, पहिलाभन्दा धेरै थपिदिनु पर्यो भनेर भनेका छैनौँ।
होइन, अब अहिले समस्या भनेको चाहिँ के हो? तपाईँहरूको चाहिँ माग सम्बोधन गर्ने हो कि गाउँ गाउँमा चिकित्सक पुग्नु पर्ने तपाईँहरूको माग हो, के हो खास?
हाम्रो माग पहिला त
तपाईँहरूले भनेको कुनै पनि बुदाले त गाउँ गाउँमा चिकित्सक पुग्ने देखिँदैन।
होइन, गाउँ गाउँमा चिकित्सकहरू जाने, तर त्यसलाई परिचालन गर्नको लागि एउटा हामीले चाहिँ अर्गानोग्राम बनाउनु पर्यो, राम्रोसँग अर्गानोग्राम बनाउनु पर्यो। यी जति पनि सरकारी डाक्टरहरू छन् त्यसलाई केन्द्र सरकारले हेर्नु पर्यो, सङ्घीय सरकारले, जहाँ कि स्वास्थ्य जनसङ्ख्या मन्त्रालय भन्ने हाम्रो अब केन्द्रमा मात्रै छ। यदि तपाईँ प्रदेशमा जानुहुन्छ भने सामाजिक विकास मन्त्री, सामाजिक विकास मन्त्रालय भन्ने छ, अथवा स्थानीयमा अरू अरू केही होला। केन्द्रबाट सरकारी चिकित्सकहरू परिचालन हुनु पर्यो र त्यही अनुसारको उहाँहरूले दरबन्दी पनि बाहिर क्रिएट गर्नु पर्यो। ती दरबन्दीहरू सबै फुलफिल हुन्छन्, नहुने भन्ने कुरै छैन। तर सरकारले चाहिँ के गरिदिनु पर्यो भने हामीले यदि स्थानीयलाई चाहिँ अपग्रेड गर्ने हो, प्रदेशको अस्पताल अपग्रेड गर्ने हो भने केन्द्रबाट पठाइएका डाक्टरहरू जो त्यहाँ जान्छन् तिनीहरूले गएर काम गर्न सक्ने वातावरण पनि त्यहाँ हुनु पर्यो। तपाईँले यहाँबाट चाहिँ एउटा स्थानीय अस्पताल पिएचसीमा चाहिँ अर्थोपेडिक सर्जन एउटा चाहिँ हड्डीको अपरेसन गर्ने डाक्टर पठाइदिनुहुन्छ, त्यहाँ एक्सरे हुँदैन, त्यहाँ अपरेसन थिएटर हुँदैन, त्यहाँ चाहिँ तपाईँको घाउ सफा गर्ने ड्रेसिङको चाहिँ उपकरण राम्रो हुँदैन भने त्यो गएर त्यहाँ डाक्टर गएर स्थिति राम्रो होला कि झन् बिग्रियो होला? आफै सोच्नुहोस् न तपाईँले यहाँले।
त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा त के भन्दाखेरि पहिलो नम्बरको कुरो जाँदै जाँदैनन्, बिग्रिएका कुरा त तपाईँले भनेको कुरो छँदैछ। सबभन्दा ठुलो कुरो तपाईँहरू आफ्नै कर्मचारीहरूको मिलो महत्त्व गरेर कर्मचारीहरू काजमा आइहाल्नुहुन्छ केन्द्रमा। अब त्यहाँ 6 महिना 1 वर्ष नै काम गर्नुहुन त अनि कसरी त्यहाँको भौतिक संरचनादेखि लिएर सेवा सुविधा चुस्त दुरुस्त हुन्छ त सर?
होइन, हामीले चाहिँ अब त्यो हो, हजुरहरूको बुझाइमा पनि फरक छ। पहिला जस्तो स्ट्रक्चर रहेन। अहिले देश सङ्घीयतामा गइसकेपछि यत्रो चाहिँ लामो सङ्घर्षपछि यो देश नेपालमा चाहिँ त्यस्तो तपाईँको संविधान आएको छ। यो संविधानले नै तीन तहको सरकार भनेको छ। सङ्घीयतामा जानुको लागि डाक्टरहरू कहिले पनि विरोधी होइनन्, यो डाक्टरहरू त यसको सपोर्टरहरू हुन्। तर पठाउने बेलामा चाहिँ मिलाएर स्वास्थ्य मन्त्रालयले राम्रोसँग चाहिँ अध्ययन नगरिकन सरकारी चिकित्सकहरूलाई चाहिँ बृहत छलफलमा नल्याइकन हचुवाको भरमा त्यो पनि विशिष्ट प्रकारका डाक्टरहरू त्यहाँ चाहिँ अनुपस्थितिमा पब्लिक हेल्थबाट र हेल्थ इन्सपेक्सन समूहबाट भन्छन् जो डाक्टरहरू होइनन्,
भनेपछि तपाईँहरूसँग कुनै पनि सल्लाह गरिएन।
कुनै सल्लाह गरिएन, हामीसँग कुनै सल्लाह गरिएन। जबकि हामीले चाहिँ यो कर्मचारी समायोजन अध्यादेश यसरी आउँदैछ भनेर हामीलाई पहिलेदेखि जानकारी भइसकेको हुनाले हामीले पटक पटक उहाँलाई चाहिँ मिटिङमा हामीलाई बोलाइदिनुहोस्, छलफल गरिदिनुहोस्, अर्गानोग्राममा चाहिँ मिस्टेक छ यसलाई चाहिँ करेक्सन गराउनु पर्यो, डाक्टरहरूले चाहिँ पेरिफेरीमा गएर सर्भिस दिने वातावरणै रहेन, प्रदेशमा गइसकेपछि प्रदेशमै थन्किने, स्थानीयमा गएपछि स्थानीयमै थन्किने भइदिइहाल्यो। डाक्टरहरूको कस्तो हुनुपर्छ भने टु एन्ड फ्रो मुभमेन्ट हुनुपर्छ। हेर्नुहोस्, यदि केन्द्रबाट स्थानीयमा परिचालन हुन्छ भने स्थानीयबाट प्रदेशमा पनि आउने, प्रदेशबाट केन्द्रमा आउने बाटो पनि खोलिनुपर्छ। किन भन्दाखेरि डाक्टरहरू के हुन्छ, तपाईँको चाहिँ पढ्ने क्रम चाहिँ नित्य रूपमा चाहिँ जारी रहिरहेको हुन्छ। पहिला एउटा एमबिबिएस डाक्टर हुन्छ, 5.5 वर्ष अध्ययन गरेर उसले त्यसपछि 2 वर्ष सरकारी स्तरमा गएर सेवा दिन्छ, त्यसपछि उसलाई चाहिँ एमडी पढ्नको लागि, मास्टर्स पढ्नको लागि योग्य हुन्छ, मास्टर्स पढ्नको लागि त फेरि केन्द्रमा आउनुपर्ने हुन्छ। भनेको मतलब यो मुभमेन्ट त रोकिदिनु भएन नि त। तर अहिलेको जुन हिसाबको यो अध्यादेश देखिएको छ त्यसमा के देखियो भन्दाखेरि डाक्टरलाई खटाउन चाहिँ खटाइदिने पेरिफेरीमा तपाईँको चाहिँ स्थानीयमा प्रदेशमा, तर ऊ फर्केर आएर चाहिँ आफ्नो चाहिँ अध्ययन गर्न नसक्ने, आफ्नो चाहिँ वृत्ति विकास रोकिने भन्ने कुरा यहाँ देखिएको हुनाले हामीले यसको विरोध गरेको।
जस्तै अब तपाईँहरूको यो माग सम्बोधन हुने कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
अब सरकार हाम्रो अभिभावक होइन, हामी यो देशका हामी सरकारी चिकित्सक पनि नेपाली जनता नै हुन्। त्यस कारण चाहिँ हामीले अभिभावकहरूलाई चाहिँ ढोका ढकढकाइसकेका छौँ। हामी चाहिँ अहिले साङ्केतिक विरोधमा छौँ। एक हप्तादेखि आज टेन्टेटिभ उहाँहरूले चाहिँ हामीलाई चाहिँ वार्तामा बोलाउने भन्ने कुरा हामीले बाहिरबाट सुनिरहेका छौँ, सायद बोलाउनुहुन्छ होला र सकारात्मक हिसाबले उहाँहरूको चाहिँ यसो हामीले चाहिँ खबर पाएको हुनाले मलाई आशा छ उहाँहरूले चाहिँ एकचोटि हाम्रो कुरा सुनिदिनुहुन्छ होला र यो चाहिँ संसदमा चाहिँ एकपटक यो हाम्रो विषयलाई प्रवेश गराइदिनुहुन्थ्यो होला र अनि यसलाई चाहिँ यो अध्यादेशलाई पनि एकचोटि गम्भीर छलफलमा अथवा संशोधनतिर लैदिनु भयो भनेपछि अलिकति काम गर्ने वातावरण राम्रो हुन्छ।
अनि जानुहुन्छ तपाईँहरू गाउँ गाउँमा जानुहुन्छ काम गर्न?
हामी तयार छौँ। सरकारी चिकित्सक सङ्घले यसमा सरकारलाई पूर्ण रूपमा सहयोग गर्छ। अर्गानोग्रामलाई करेक्सन गर्नु पर्यो होइन, डाक्टरहरूको चाहिँ वृद्धि विकास रोकिनु भएन, अनि चाहिँ मन्त्रालयमा जाने बाटो अरू मन्त्रालयमा पनि डाक्टर जाने बाटोलाई चाहिँ बन्द गरिदिनु भएन। यो स्तर वृत्ति अनि वृत्ति विकास चाहिँ यो रोकिनु भएन है। त्यस कारण चाहिँ जति पनि सरकारी चिकित्सकहरू छन् यसलाई केन्द्रको सरकारले हेर्ने हो। केन्द्रको सरकारले विशिष्ट सेवामा राखेर यसलाई विशिष्ट सेवा अन्तर्गत नै यसलाई डिल गर्नुपर्छ। किन भन्दाखेरि यो 24 घन्टा चाहिने सेवा हो, यो यहाँहरूले बुझिदिनु पर्यो यो कुरो।
जस्तै अब तपाईँहरूलाई के पनि आरोप लाग्ने गरेको छ भने तपाईँहरू चाहिँ निजी क्षेत्रमा काम गर्ने अनि त्यसपछि गएर सरकारी तलब सुविधा लिने, त्यसपछि गएर अब सरकारले जतिवटा कानुनहरू लिएर आउँछ त्यसको विरोध गर्दै जाने हो भने यो देशमा स्थिरता कहिले कायम होला सर?
ठिक छ, यहाँले एकदम राम्रो प्रश्न सोधिदिनु भयो, धन्यवाद यहाँको लागि। हामीले अहिलेको हाम्रो चाहिँ यो जो साङ्केतिक विरोध छ र यो समायोजनको साथसाथै हाम्रा अरू बुँदाहरू पनि छन् जो हामी लगेर गएर छलफल गर्ने पक्षमा छौँ। हामीले यसमा के भनेका छौँ भने सरकारी चिकित्सकहरू सरकारी अस्पतालमा मात्रै काम गर्न पाउने भन्ने हामीले अहिले नारा बनाइसकेका छौँ।
तर तपाईँहरू आफैले यसको विरोध गरिराख्नु भएको छ नि त।
नै विरोध गरेका छैन। अब यसमा होलान् सरकारी चिकित्सकहरू 1200 1300 सङ्ख्यामा छ, त्यसमा पनि अब सबैजना नसमेटिया होलान्, सबैजनाले आफ्नो तरिकाले हेर्ने होलान्। तर अहिलेको हामीले चाहिँ प्रोटोकल के बनाएको छौँ भन्दाखेरि एउटा सरकारी चिकित्सकले त्यही सरकारी अस्पतालमा मात्रै काम गर्न पाउने, जहाँ उसको दरबन्दी छ त्यहाँ मात्रै काम गर्नुपर्ने, तर सरकारले त्यसमा चाहिँ केही समयहरू निर्धारण गरेर जस्तै 9 देखि 2 बजीसम्म उसको नर्मल टाइम हुन्छ, 3 बजेपछि 3 देखि मानिलिनुहोस् तपाईँको 5 अथवा 6 बजीसम्म विशिष्ट प्रकारको सेवा, यसलाई EHS पनि भनिन्छ, अथवा चाहिँ तपाईँको चाहिँ सिङ्गल इन्स्टिट्युसन प्र्याक्टिस।
यो कुरा तपाईँ आफैबाट सुधार गर्न सक्नुहुन्छ, किनभने तपाईँहरूलाई त बानी परिसक्यो नि।
एकदम एकदम
अब निजी क्षेत्रमा काम गरेर आम्दानी गर्ने त राम्रो कमाएको त तपाईँहरूलाई झलझली अझै पनि छ होला।
होइन, कमाउने कुरा चाहिँ अब चाहिँ यो चाहिँ कहानीमा गइसक्यो हेर्नुहोस् दुलाल सर होइन। अब कमाउने भन्दा पनि अब देशले विकास गर्नु छ भने सरकारी अस्पतालहरू, सरकारी अस्पताल मात्रै नभएर सरकारी सम्पूर्ण सरकारी कार्यालयहरूलाई चाहिँ चुस्त दुरुस्त बनाउन जरुरी छ। त्यो सुरुवात हामी आफैबाट गर्छौँ। सरकारी चिकित्सकहरूले हामीले चाहिँ कमिटेड छौँ। हामी बाहिर प्राइभेट प्र्याक्टिस गर्दैनौँ, सरकारसँग एग्रिमेन्ट गर्छौँ, हामी पेपर वर्क गर्छौँ, हामी छाप लगाउँछौँ, हामी कुनै पनि प्राइभेट अस्पतालसँग प्राइभेट इन्स्टिट्युसनसँग हामी आबद्ध हुँदैनौँ। त्यो सरकारी जहाँ हाम्रो दरबन्दी छ हामी त्यहाँ मात्रै काम गर्छौँ। तर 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 यसमा म तर जोड्दैछु, त्यसपछि पनि अब हामीले चाहिँ के हुन्छ भन्दाखेरि 3 बजेदेखि पछि दिने सर्भिसलाई चाहिँ विशेष प्रकारको सेवा भनेर एक्सटेन्डेड हस्पिटल सर्भिस, जसमा प्राइभेट सरहको चाहिँ एउटा चाहिँ हामीले सेवा शुल्क राखेर त्यसमा चाहिँ सरकारी अस्पताललाई पनि समितिलाई पनि आउँछ भने चिकित्सकलाई पनि मोटिभेसन गर्नको लागि, उसको पनि मनोबल बढाउनको लागि त्यसबाट केही हिस्सा चाहिँ चिकित्सकलाई पनि दिनुपर्छ।
त्यसबाट पनि केही शुल्क
त्यो भयो भने के हुन्छ, जनताले सुविधा पाए।
जस्तै यी तपाईँहरूले यी कुराहरू गरिरहँदाखेरि तपाईँहरूको आफ्नो सेवा सुविधाको विषयमा तपाईँहरू बारम्बार कुरा गरिरहँदाखेरि जस्तै गाउँ गाउँमा सेवा पुगेन, मानिसहरूले चिकित्सक नै छैनन्, अस्पतालहरूमा औषधि नै छैन, कति ठाउँमा त त्यो यस्तो नाजुक स्थिति छ नि, त्यतातिरको चाहिँ माग तपाईँहरूले सम्बोधन गरेर अथवा त्यतातिरको समस्या समाधान गर्नतर्फ चाहिँ तपाईँहरू कहिले पनि आन्दोलित हुनु भएन। खालि तपाईँहरूको आफ्नो सेवा सुविधा वृद्धि गर्नको लागि मात्रै तपाईँहरू पहल गर्दै हुनुहुन्छ, माग गर्दै हुनुहुन्छ, आन्दोलन गर्दै हुनुहुन्छ। यसले देशलाई पनि कता लान्छ, तपाईँले केही विचार गर्नुभएको छ?
होइन, सरकारी चिकित्सक सङ्घको चाहिँ एउटा कुरामा चाहिँ के अडिग छ भन्दाखेरि गाउँ गाउँमा डाक्टर पुग्नुपर्छ भनेर सरकारी चिकित्सक सङ्घले सुरुका दिन स्थापना कालदेखि नै यो नारा छोडेको छैन। हेर्नुहोस् है, अब मैले भनिहालेँ 1300 जनाको हाराहारीमा सरकारी चिकित्सकहरू हुनुहुन्छ, सबैको मेन्टालिटी एउटै हुँदैन हो। यहाँले भनेको के कुरा हदसम्म ठिक छ, तर अहिले हामीले के भनेको छौँ भने अहिले जो नयाँ संरचनामा हाम्रो देश प्रवेश गरिरहेछ, यो नयाँ संरचनाको साथसाथै सरकारी चिकित्सक सङ्घ पनि हिँड्न तयार छ। तपाईँको पेरिफेरीमा डाक्टर अब पुग्छन्, सरकारी चिकित्सकहरू पुग्छन्, तर तिनलाई त्यहाँ पठाउनुको लागि मनोबल बढाउने हिसाबले सरकारले चाहिँ कदमहरू चाल्नुपर्छ। त्यही भएर मैले तपाईँलाई यहाँलाई भनिरहेको छु, स्तर वृद्धिका
होइन, जस्तै यसमा जस्तै कर्मचारीलाई चाहिँ समायोजन गर्नको लागि जुन सरकारले ल्याएको अध्यादेश छ, जस्तै सरकार असफल भएको हो कि अथवा स्वास्थ्य सेवाका कर्मचारी नै अभाव हो त, जुन गाउँ गाउँमा तपाईँको अहिले स्वास्थ्य कर्मीको अभाव देखिएको चाहिँ?
नै सरकार असफल भनेर हामीले भन्न मिल्दैन, तर सरकारी अस्पतालहरूमा, सरकारी स्वास्थ्य संस्थाहरूमा सेवा दिने सरकारी कर्मचारीहरूको सङ्ख्या एकदमै न्यून छ।
ओहो,
त्यही भएर मैले तपाईँलाई यहाँलाई भनिहालेँ, दरबन्दी बढाउन जरुरी छ होइन। दरबन्दी अहिले बढाउन सकिन्न भने पनि, लोकसेवासँग अहिले काम हुँदैन भने पनि स्थानीय र प्रादेशिकलाई करारमा लिएर भए पनि आफ्नो काम चाहिँ सरकारले चाहिँ चलाउन दिनुपर्छ। तर अब जति पनि अब केन्द्रबाट परिचालित
त्यो तत्कालै सम्भव छ?
तत्कालै सम्भव छ, सरकारले चाहे पनि तत्कालै सम्भव छ, किन नहुने, सम्भव छ।
जस्तै कति जति अब अहिले स्वास्थ्य सेवाका कर्मचारी चाहिने र अहिले कति छ तपाईँहरूसँग चाहिँ?
अब हाराहारी हामीले अनुमान गर्दाखेरि 1250 1300 सरकारी चिकित्सकहरू हुनुहुन्छ। त्यसमा चाहिँ हामीले 500 देखि 700 सङ्ख्या अझ थप्यो भने स्थानीय निकायका प्रदेशका र सङ्घका सबै सरकारी अस्पतालहरूमा सरकारी चिकित्सकहरू पुग्छन् र विशेष सेवा पनि पुग्छ।
भनेपछि प्रदेशले नियुक्ति गर्नुपर्छ कि पर्दैन?
प्रदेशको त अब यसो छ, अब यहाँले पनि बुझ्नु भएको होला, प्रदेशले पनि आफ्नै प्रकारको प्रादेशिक लोकसेवा बनाउने भनिरहेको छ। उहाँहरूले आफ्नो त्यो कार्यक्रमहरू उहाँको संसदको कुरा भयो, उहाँहरूले अगाडि बढाउनु होला। तर अहिले जे सरकारी चिकित्सकहरू छन् त्यसलाई चाहिँ केन्द्रमा राखिदिएर उहाँहरूले खटाउनु भयो भने मजाले चिकित्सकहरू गएर बाहिर सर्भिस दिन तयार छन्।
अब त्यसो भए अब हामी जस्तै तपाईँहरूको आन्दोलन के का कुन बुँदाहरूमा सम्बोधन भयो भनेदेखि चाहिँ तत्कालको लागि स्थगित हुन्छ त?
पहिलो कुरा चाहिँ जस्तै अब हामीले चाहिँ यो साङ्केतिक विरोध मात्रै गरेको, कुनै आन्दोलन गरेर एकदम नारा जुलुसका साथ हामीले कहिले पनि प्रस्तुत भएको छैनौँ। यो साङ्केतिक विरोध मात्रै हो, एक घन्टा चाहिँ सर्भिस नदिने भनेर। अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ ज्ञापन पत्रमा के लेखेका छौँ भने यो समायोजनमा अर्गानोग्राम, हाम्रो यो चिकित्सकहरूको अर्गानोग्राम हुन्छ, मन्त्रालय अन्तर्गतको अर्गानोग्राममा धेरै त्रुटिहरू छ। धेरै ठाउँमा चाहिँ डाक्टरहरूलाई ब्लकेट गरिएको छ। यत्रो बुद्धिजीवी वर्ग, यत्रो वर्ष पढेका, तपाईँको 5.5 वर्ष लगाएर एमबिबिएस पढ्ने, त्यसपछि 2-3 वर्ष काम गर्ने, फेरि 3 वर्ष 4 वर्ष लगाएर एमडी पढ्ने, त्यसपछि 3 वर्ष लगाएर डिएम पढ्ने, यत्रो जिन्दगीभर पढाइ पढाइ गरेर बस्ने डाक्टरहरूलाई चाहिँ अवहेलना गरिएको जस्तो देखियो यहाँ स्वास्थ्य मन्त्रालयमा। र यो बन्द कोठामा 3-4 जना मिलेर पब्लिक हेल्थका मान्छेहरू र यो डाक्टर नभएका मान्छेहरूले चाहिँ पब्लिक हेल्थहरूले मिलेर बनाएको जस्तो अर्गानोग्राम देखियो। यसको असन्तुष्टि हामीले बारम्बार पोखिरहेका छौँ, आजको डेटमा पनि पोखेका छौँ। उहाँहरूले यसलाई सम्बोधन गर्छु भन्नुभएको छ, हामी आशा छ त्यसलाई चाहिँ अर्गानोग्राम सबभन्दा पहिला स्वास्थ्य मन्त्रालयले करेक्सन गर्नुपर्छ। डाक्टरको वृत्ति विकास रोकिनु भएन, डाक्टरले सचिवसम्म हुन पाउँछ, किन भन्दाखेरि तपाईँको चाहिँ अध्ययन त उही हो नि, तपाईँको ब्याचलर लेभल पढाएको छ, मास्टर्स लेभल पढाएको छ, त्योभन्दा माथि पिएचडी पनि गरेको छ, किन चाहिँ डाक्टर चाहिँ अरू मन्त्रालयको चाहिँ सचिव सरह जान सक्दैन, किन सहसचिव सरह जान सक्दैन? डाक्टरहरू पनि सक्छन्, नेपाल सरकारकै राष्ट्र सेवक कर्मचारी त डाक्टरहरू पनि हुन् नि त, सरकारी चिकित्सक पनि हुन् भने अरू मन्त्रालयमा पनि उहाँहरूले फाइट गर्न पाउनुपर्छ। भले ही त्यसमा तपाईँले के एड गर्न सक्नुहुन्छ भने विशिष्ट प्रकारको एउटा तालिम दिएर 3 महिना 6 महिना तालिम दिएर चिकित्सकहरूलाई पनि कुनै पनि मन्त्रालयको सचिव, कुनै पनि मन्त्रालयको चाहिँ पोलिसी लेभलमा चाहिँ डाक्टरहरूलाई चाहिँ तपाईँले चाहिँ यो बाटो रोकिदिनु भएन, वृत्ति विकासको बाटो रोकिदिनु भएन। त्यो एउटा हाम्रो त्यो पनि माग छ।
होइन, जस्तै तपाईँले यी कुराहरू गर्दाखेरि चाहिँ जस्तै विषयगत सचिव हुँदाखेरि त मन्त्रालयको काम कारबाहीदेखि लिएर सेवा प्रवाह पनि चुस्त दुरुस्त हुन्छ भन्ने विगतको अनुभव थियो र सरकारले त्यसलाई परिमार्जन गरेर स्वास्थ्य सेवाका चाहिँ कर्मचारीहरूलाई सचिवसम्म बढुवा गर्ने, त्यसपछि अन्य सेवाकालाई त्यही अनुसारको चाहिँ सचिवसम्म बढुवा गर्ने भन्ने नीति परिमार्जन गरेर अहिले यो व्यवस्था गर्न खोजेको। अब फेरि तपाईँहरू पुरानै व्यवस्थामा फर्किन खोज्दै हुनुहुन्छ, यो जायज हो?
होइन, हामी पुरानो व्यवस्थामा होइन, तपाईँको चाहिँ अब अरू मन्त्रालयमा अहिलेसम्म हेर्नुभयो भने सरकारी चिकित्सकहरू सचिवसम्म नपुगेको खालि स्वास्थ्य मन्त्रालयमा मात्रै, त्यो पनि ठुलो आन्दोलनपछि।
जस्तै कृषि र वनका त कर्मचारीहरू त सचिवसम्म मात्रै हुन पाउँछन्, उनीहरू त प्रशासन तर्फबाट त आउन पाउँदैनन् नि।
हजुर ठिकै छ। अब यसमा चाहिँ हाम्रो खास चाहिँ के भन्दाखेरि अहिले हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालयसँग अन्तर्गत भएको हुनाले हामीले चाहिँ स्वास्थ्य मन्त्रालयमा पनि बिचमा समस्या आइसकेको थियो। हेर्नुहोस्, आजभन्दा 10 वर्ष अगाडि हामीले आन्दोलन गरेर, ठुलो आन्दोलन गरेर डाक्टरहरूबाटै सचिव हुनुपर्छ भनेर ल्याएको कुरालाई चाहिँ केही केही बिचमा चाहिँ यहाँ त्रुटि समस्याहरू देखिया छन्।
ओहो
तर पनि अब अहिले आएर चाहिँ फेरि पनि यो हामीले भनेको केही बुँदा चाहिँ कुनै डाइरेक्टली इन्डाइरेक्टली सम्बोधन भएको जस्तो देखिया छ होइन। हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालयमा हाम्रो अभिभावक चाहिँ सचिवज्यू चाहिँ डाक्टर साहब नै हुनुहुन्छ।
हो
त्यसमा चाहिँ हाम्रो चाहिँ अब त्यसको विरोध चाहिँ हाम्रो रहेन।
एक नम्बरको बुँदा त्यो भयो। दुई नम्बरको तपाईँहरूको चाहिँ आपत्ति के हो र तपाईँहरूले सच्याउनु पर्ने बुँदाहरू के हो?
अब मैले यहाँलाई भनिसकेँ, निजामती कर्मचारी ऐन र यो स्वास्थ्यलाई चाहिँ एउटै तरिकाले दाँचेर हेरिदिनु भएन कि। निजामती कर्मचारीमा के हुन्छ यहाँले मैले अघि पनि भनिसकेको छु, 10 देखि 5 तपाईँले सर्भिस दिने हो, शनिबार तपाईँ घरै बस्ने हो, हो कि होइन?
ओहो।
तर स्वास्थ्य सेवा हेर्नुहोस् त, यो विशिष्ट प्रकारको, यदि मैले तपाईँलाई 9 देखि 2 बजीसम्म मात्र सर्भिस दिने अथवा 10 देखि 5 मात्र दिने भने 5 बजेपछिका बिरामी कहाँ जाने भयो? त्यो भएर त हाम्रो 24 घन्टा रोटेसन छ त्यहाँ, 24 घन्टा हामी खटेका छौँ बिरामीको सेवामा, रात दिन औ रात लागेका छौँ। त्यस कारण यसलाई विशिष्ट प्रकारले हेरिदिनु पर्यो, यसलाई चाहिँ अवहेलना गरेर त्यही गर्नमा राखेर उही सरहको चाहिँ गरिदिनु भएन। अब तपाईँ निजामती कर्मचारीमा हेर्नुहुन्छ भने उपसचिव सहसचिवदेखि नै लिएर राज्यका अरू सुविधा पनि उपभोग गरिरहेका छन्। हेर्नुहोस् है त, अब कसैले तेल खर्च लिएका छन्, कसैले चाहिँ आवत जावतको लागि भनेर चाहिँ सरकारी चाहिँ गाडी प्रयोग गरिरहेका छन्। खै त आज त्यो डाक्टर कुन देखाइदिनुहोस्, नेपालभरिमा 1200 जना डाक्टरमा डाइरेक्टर बाहेक अरू कुन चाहिँ सहसचिव स्तरको 11 तहको डाक्टरले अथवा 9 तह 10 तहको उपसचिव डाक्टरले चाहिँ तेल सुविधा लिएको, गाडी सुविधा लिएको नेपाल अधिराज्यमा रेकर्ड छैन।
तर गैर सरकारी संस्थाको सबैभन्दा बढी पैसा त स्वास्थ्य क्षेत्रमा लगानी भएको छ नि, तपाईँ मान्नुहोस् या नमान्नुहोस्।
हो, त्यो पक्कै पनि हो होइन।
त्यो पैसा कहाँ गएको छ त, कसले खाछ त त्यसो भएदेखि?
अब त्यो त अब मैले तपाईँलाई भन्ने भन्दा पनि अब पोलिसी लेभलमा बसेका मान्छेहरू जो मैले भने नि, यदि डाक्टरहरूको लेभलमा यो कुरा भइरहेको भए यो यहाँले भनेको कुरा सायद आज यो क्वेसनको रूपमा आउँथेन। त्यहाँ छैनन्, त्यहाँ बन्द कोठामा 3-4 जना मिलेर बनाउने हो त्यो प्रोग्राम, अनि जसले चाहिँ खिर पकाउँछ, जसको डाडुमा चाहिँ अलिक गुलियो लाग्छ त्यसले चाट्यो, त्यो प्रवृत्ति भयो हामी हाम्रो देशमा। हामीले चाहिँ त्यसलाई रोक्न खोजेको।
ओहो,
स्वास्थ्य जस्तो संवेदनशील विषयमा तपाईँले सरकारी चिकित्सकहरूको जत्थालाई नबोलाइकन 3-4 जना बसेर चाहिँ त्यो अर्गानोग्राम बनाउनुहुन्छ, देशको पोलिसी, स्वास्थ्य पोलिसी बनाउनुहुन्छ, कसरी हुन्छ यो? समस्या त्यही भएर आएको हो नि त यो।
भनेपछि तपाईँहरूको दोस्रो नम्बरको बुँदा सेवा सुविधामा वृद्धि गर्नु पर्यो। तेस्रो नम्बरको बुँदा,
अनि सेवा सुविधा पनि वृद्धि हुनुपर्छ, समय अनुसार चाहिँ तपाईँको चाहिँ वृद्धि पनि हुनुपर्छ भन्ने छ हाम्रो। हजुर।
तेस्रो नम्बरको बुँदा
तेस्रो नम्बरको बुँदामा चाहिँ हाम्रो कस्तो छ भन्नुहुन्छ भने अहिले प्रतिष्ठान, यो स्वास्थ्य प्रतिष्ठानहरू बनाउने एउटा चाहिँ यो चाहिँ एउटा लहर चलेको छ देशमा है। स्वास्थ्य प्रतिष्ठान भनेको यसरी खेलवाड तरिकाले स्वास्थ्य प्रतिष्ठानहरू स्थापना गरिनु हुँदैन हो। स्वास्थ्य प्रतिष्ठान नेपाल सरकारले हेर्ने हो, तर नेपाल सरकारले हेर्दा हेर्दै सरकारी अस्पताल जति लिएर चाहिँ सब कब्जा गरेर त्यहाँ सरकारी कर्मचारीहरूलाई चाहिँ प्रतिष्ठान अन्तर्गत आउने हो भने आऊ, होइन भने चाहिँ सरुवा भएर बाहिर जाऊ, यस्तो प्रवृत्ति बन्द गर्नु पर्यो। स्वास्थ्य प्रतिष्ठान भनेको एकदम स्वायत्त हुनुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ। उदाहरणको लागि तपाईँ धरानको लिन सक्नुहुन्छ, बीपीकेआइएचएसको इन्स्टिट्युसन लिन सक्नुहुन्छ, जो नेपाल सरकारले बजेटिङ गर्छ, तर उनीहरूको आफ्नै एउटा चाहिँ कमिटी छ, आफ्नै एउटा चाहिँ प्रकारको एउटा प्रणाली छ। वीर हस्पिटल छ, तर न्याम्स भनेर चाहिँ चिकित्सा राष्ट्रिय विज्ञान प्रतिष्ठान भनेर न्याम्स अन्तर्गत त्यो एउटा चलिरहेको छ। हो, यस्ता प्रकारका प्रतिष्ठानहरू बनाइनु पर्यो। अहिले राप्तीमा त्यो एउटा समस्या भइरहेछ। राप्ती तपाईँको क्षेत्रीय उपक्षेत्रीय अस्पताललाई चाहिँ राप्ती तपाईँको प्रतिष्ठान भनेर गरिदियो, त्यहाँ सरकारी चिकित्सकहरूको भागाभाग छ अहिले, त्यहाँबाट सरुवा लिएर बाहिर जाने क्रम भइरहेछ, त्यहाँ काम गर्ने वातावरण छैन। त्यस्तै गरेर अब अरू अरू पनि हेर्नुहुन्छ भने तपाईँको चाहिँ अहिले कर्णालीमा त्यो समस्या आइरहेछ होइन। त्यस कारण चाहिँ यो प्रतिष्ठानहरू बनाउने बेलामा सरकारले विशेष प्रकारको चाहिँ एउटा निर्णय गरेर मात्रै यो सरकारी अस्पतालहरूलाई अस्तव्यस्त बनाउने हिसाबले होइन कि त्यसलाई चाहिँ अझ झन् अर्गनाइज गर्ने हिसाबले चाहिँ प्रतिष्ठानहरू खोलिनुपर्छ।
जस्तो होइन तपाईँहरूले
त्यसमा पनि प्रतिष्ठान पनि कस्तो भनेको छौँ भने हामीले चाहिँ छाता ऐन बनाउने कि छाताभित्र चाहिँ अरू साना साना जति पनि पेरिफेरीमा खोलिन्छन् त्यसलाई चाहिँ त्यही एउटै छाताभित्र हाल्नु पर्यो, तर त्यसलाई गभर्निङ गर्ने चाहिँ एउटा ठुलो प्रतिष्ठान हुनुपर्छ। जस्तै त्यो गर्न सक्छ, न्याम्सले नै गर्न सक्छ, किन सबभन्दा पुरानो हाम्रो प्रतिष्ठान नै न्याम्स हो, चिकित्सा राष्ट्रिय विज्ञान प्रतिष्ठान, त्यसले नै अरू प्रतिष्ठानहरूलाई पनि ह्यान्डल गर्ने हिसाबले चाहिँ हामी जानुपर्ने
जस्तै तपाईँले यी कुराहरू गरिरहँदाखेरि जस्तै वीरको प्रमुख बनाइदियो भनेर तपाईँहरू नि त नेताहरूको चाकडी गर्न जानुहुन्छ नि, उहाँहरूले त तपाईँहरूलाई बनाइदिन्छु भनेर त आउनु त पक्कै हुन्न होला।
होइन। अब नेताको चाकरी गर्न डाक्टरहरू गएको छ, मलाई चाहिँ आफ्नो चाहिँ यत्रो 15-16 वर्षको इतिहासमा थाहा भएन होइन। अब कोही होलान् पोलिटिकल अफिलिएटेड मान्छेहरू होलान् जो जालान् आफ्नो पोस्टको लागि, तर
किनभने तपाईँहरूले त अहिले मुख्य तपाईँहरूको बुँदामा चाहिँ राजनीतिक नियुक्ति बन्द गरिनु पर्यो, त्यसपछि त्यहाँका सक्षम व्यक्तिलाई प्रमुख राख्नु पर्यो भने त तपाईँहरूको
एकदम एकदम तपाईँले यदि बाहिरबाट ल्याएर डिन बनाउनुहुन्छ, बाहिर प्राइभेट प्र्याक्टिसनरले ल्याएर उपकुलपति बनाउनुहुन्छ भने त्यसले त्यो सरकारी अस्पतालको पीडा मार्ग कसरी बुझ्ला? जसले जिन्दगीभर निजी प्र्याक्टिस गरेर बसेको छ, बिरामीसँग 500 रुपियाँ लिएर हरेक दिन चाहिँ पकेटमा हालेको छ, त्यसले सरकारी स्तरको लेभल कुरा कसरी बुझ्छ? ऊ त सरकारमा पोख्त भएको मान्छे हुनु पर्यो। त्यही भएर हामीले के भनेको छौँ भने कुनै पनि भिसी, कुनै पनि चाहिँ पदाधिकारी चाहिँ प्रतिष्ठानमा नियुक्ति गर्ने बेलामा बाहिर प्राइभेटबाट नभएर बहालवाला सरकारी चिकित्सक भित्रबाट हुनु पर्यो, जसले सरकारी सेवालाई बुझेको छ, सरकारी एक्टिभिटीहरू बुझेको छ, त्यस्ता मान्छेहरू ल्याउनु पर्यो भनेर त्यो पनि हाम्रो चाहिँ एउटा
भनेपछि सरकारी अस्पतालको व्यथिति कारण त्यो एउटा हो।
एकदम एकदम प्रमुख कारण हो त्यो। बाहिरको प्र्याक्टिसनरहरूलाई ल्याएर जसले राम्रोसँग प्रोटोकल बुझेको छैन, त्यहाँको सिस्टम बुझेको छैन, सरकारी कर्मचारीहरूलाई जसले चाहिँ मोबिलाइज गर्न सक्दैन, अनि त्यस्तो मान्छेलाई ल्याएर तपाईँले अल अफ सडन राखिदिनु भयो भने त्यत्रो ठुलो संस्था त तपाईँको एकदम धराशयी हुन्छ।
अरू कर्मचारीहरूको माग के के छ?
अब अहिले चाहिँ हामी चाहिँ सरकारी चिकित्सक सङ्घ अन्तर्गतको चाहिँ भएको हुनाले चाहिँ अब हाम्रा मागहरू चाहिँ विशेष गरेर चाहिँ यो समायोजन अध्यादेशलाई चाहिँ अलिकति करेक्सन गर्नु पर्यो, अर्गानोग्रामलाई मिलाउनु पर्यो, प्रतिष्ठानहरूलाई यदि सरकारी अस्पताललाई नै दिने हो भने पनि एउटा तपाईँको नेसनल मेडिकल युनिभर्सिटीको खाकामा अथवा चाहिँ केन्द्रबाट हेरिने एउटा ठुलो प्रतिष्ठानले अरू प्रतिष्ठानलाई पनि ह्यान्डलिङ गर्ने हिसाबले गइदिनु पर्यो। र यहाँले अघि भनिसक्नु भएको छ सरकारी चिकित्सकहरू बाहिर प्र्याक्टिस गर्न जाने, 3 बजेपछि बाहिर क्लिनिक धाउने, अस्पताल धाउने, त्यो प्रक्रिया पनि हामीले चाहिँ अहिले चाहिँ विरोध गरेका छौँ। त्यसलाई चाहिँ के गर्नु पर्यो भने सरकारी चिकित्सकहरूको दरबन्दी जुन अस्पतालमा हुन्छ त्यहाँ बेलुका 5-6 बजीसम्म काम गर्ने, तर त्यसमा चाहिँ केही शर्तहरू हुन्छन्। तपाईँको 3 बजेपछिका कार्यक्रममा चाहिँ हामीले EHS सरह लगाउने, एक्सटेन्डेड हस्पिटल सर्भिस सरह लगाउने, अनि त्यसलाई चाहिँ एकदम स्मुथली गर्ने। त्यो भए पनि के हुन्छ, सरकारी डाक्टरको पनि मनोबल बढ्छ र संस्था पनि एकदम राम्रो फलिफाप हुन्छ सबैको सर।
हामीले यति धेरै कुराकानी गर्दाखेरि सरकारी चिकित्सक अथवा सरकारी स्वास्थ्य कर्मीहरूको मागको विषयमा यति धेरै कुराकानी गरिरहँदाखेरि जस्तै अब यो होल अहिले व्यथिति देखिएको छ नेपालको स्वास्थ्य क्षेत्रमा, यो कारण के हुन सक्छ?
अब त्यही हो, अब स्वास्थ्य मन्त्रालय चाहिँ अब अहिलेको नयाँ संरचनाले चाहिँ केन्द्रमा मात्रै राखेको छ र पोलिसी बनाउने बेलामा कुनै पनि स्वास्थ्यको संरचना खडा गर्ने बेलामा पब्लिक हेल्थका मान्छेहरूलाई चाहिँ बढी इम्फासिस गरिएको छ। त्यो पनि कस्तो भने रातारात कुनै बृहत छलफल नचलाइकन, कुनै यस्तो कार्यक्रम नगरिकन बन्द कोठामा बसेर दुई तीनजनाले पोलिसी बनाएका छन्। त्यही भएर यसमा चाहिँ त्रुटिहरू धेरै आएको छ।
भनेपछि कर्मचारीको कुनै पनि कमजोरी छैन त्यसो भएदेखि?
नै, सरकारी चिकित्सकहरूको कमजोरी त यसमा छँदै छैन। सरकारी चिकित्सकहरू यदि त्यसमा पर्दा भए त्यो वार्तामा त्यो बृहत छलफल भइरहेको भए त्यो पोलिसी बनाउने बेलामा यो त आन्दोलनै हुन्थेन नि तपाईँको, यो त तपाईँको यो पोइन्टै आउँथेन यो कुरो। यसलाई त हामी करेक्सन गरेर लिएर जान्थ्यौँ। सबै ठाउँ ठाउँमा डाक्टरहरू पुग्ने वातावरण सिर्जना
होइन, समायोजनमा त ल मानौँ ठिक छ, सरकारले तपाईँहरूलाई समावेश गर्न सकेन अथवा गरेन, तर अघि पछि पनि त तपाईँहरूको आफैभित्रको व्यथिति, तपाईँहरूले आफैभित्र चाहिँ गरिरहेको क्रियाकलाप त सबैले देखाएको छन् नि होइन जनताले त।
अब कस्तो खाले व्यथिति, कस्तो खाले क्रियाकलाप भन्नुभयो तपाईँले होइन। अब हामीले चाहिँ कुनै चाहिँ यहाँ बन्द हडताल गरेर देशव्यापी रूपमा बन्द गर्ने, पुरै चाहिँ कार्यक्रमले ठप्प पार्ने, अस्पताललाई धराशयी बनाउने भन्ने हाम्रो इन्टेन्सन कहिले पनि थिएन र कहिले हुने पनि छैन। किन भन्दाखेरि हामी पनि यो देशको राष्ट्र सेवक हो, नेपाली जनता, हामी चाहिँ नेपाली आमा बुवाकै चेलाचेली भएको हुनाले
तर त्यसो भनिरहँदाखेरि अब सरकारले ल्याएको समायोजन अध्यादेशलाई नि तपाईँहरू सरकारी राष्ट्र सेवक कर्मचारी भएरै सरकारलाई किन असहयोग गरिराख्नु भएको छ त त्यसो भए?
असहयोग होइन, यसलाई असहयोग भनेर पनि नबुझिदिनु होला यहाँले। त्यो समायोजन ल्याउने बेलामा केलाई बढी फोकस गरिएछ भन्दा निजामती कर्मचारी, अन्य अफिसका कर्मचारी, स्वास्थ्य भनेको विशिष्ट सेवा हो, स्वास्थ्यका कर्मचारीहरूलाई चाहिँ फोकस नगरिएको जस्तो देखिया छ त्यहाँ। अहिले पनि आजभन्दा एक हप्ता अगाडि चाहिँ कोही साथीहरूले मलाई भन्नुभयो त्यो वेबसाइटबाट भरिन्छ अहिले त्यो समायोजन, त्यो वेबसाइटबाट भरेर उसले चाहिँ विशिष्ट प्रकारको चाहिँ कुन कहीँ जान खोज्ने बेलामा त्यहाँ चाहिँ सफ्टवेयरमै हेर्छ, त्यो देखाउनु उसको, त्यो जस्तै उसले कुनै प्रदेशमा जान खोजेको अथवा कोही हुन्छ नि त कसैको इच्छा म स्थानीयमा जान्छु अथवा प्रदेशमा जान्छु भन्दा त्यहाँ उसको पोस्टै देखिँदैन, उसले कसरी गर्छ ल भन्नुहोस् त, त हफाजत भयो नि त त्यो त। अब त्यो कहाँ जाने त्यो मान्छे, त्यो कसको अधीनमा रहने, त्यो डाक्टर चाहिँ गएर चाहिँ कसको अधीनमा बस्ने भन्ने कुरा नै स्पष्ट छैन के।
भनेपछि तपाईँले विशिष्टको धेरै कुराहरू उच्चारण गर्नुभयो, भनेपछि अरू निजामती कर्मचारीहरू चाहिँ त्यसमा विशिष्ट होइनन् त्यसो
होइन, मैले त्यो भनेको छैन, त्यसलाई मैले त्यही भएर भन्दैछु, स्वास्थ्य सेवालाई र निजामती सेवालाई एउटै नासले सरकारले हेरेर नै बिग्रिया हो कि। त्यहाँ मेजोरिटी चाहिँ निजामतीका सेवाहरू छन्। डाक्टर त मैले भनिहालेँ नि तपाईँको 1200-1300 जना मात्रै हुन्, निजामती त हजारौँको सङ्ख्यामा छन् नि, तपाईँको लाखौँको सङ्ख्यामा छन्।
होइन? सरकारले भनिरहेको छ त सङ्घीय ऐन आइसकेपछि तपाईँहरूको पनि माग सम्बोधन हुन्छ भनेर भनेको छँदैछ नि त।
ठिक छ, तर अब अहिलेसम्म चाहिँ त्यो एक्टिभिटी नदेखिएको हुनाले सरकारले चाहिँ हामीलाई चाहिँ जबरजस्ती ल माघ 2 गतेसम्म भर
कि होइन कि चाहिँ तपाईँहरूले चाहिँ होइन जसरी पनि हाम्रो माग चाहिँ सम्बोधन गर्नुपर्छ, हामी पनि दह्रो छौँ बलियो छौँ भन्ने एउटा उपस्थिति देखाउनको लागि आन्दोलन गर्छ
नै दह्रो त हामी एकदम दह्रो छौँ। हेर्नुहोस्, अहिलेसम्म चाहिँ सरकारी अस्पतालहरू सबै सरकारी चिकित्सकहरूले नै चलाएका छन्, सरकारी स्वास्थ्यकर्मीहरूले चलाएका छन्। आजसम्म कोही पब्लिक हेल्थ आएर चलाएको छ त्यहाँ? कोही पब्लिक हेल्थले आएर चाहिँ बिरामी जाँच्नेहरू होइन नि, त्यहाँ त डाक्टरहरू नै चाहियो, विशिष्ट प्रकारको पढेका डाक्टरहरू चाहियो। भनेपछि ती डाक्टरहरूको माग किन नसुन्ने? सरकारले यदि आफ्नो सेवालाई चुस्त दुरुस्त बनाउनु छ भने त त्यहाँ काम गर्ने सरकारी स्वास्थ्यकर्मीहरूलाई, सरकारी चिकित्सकहरूलाई त मोटिभेट गर्नु पर्यो, उनीहरूको मनोबल बढाउने कुरातिर जानु पर्यो, मनोबल गिराउनेतिर लगाएर जबरजस्ती चाहिँ यो गर भन्ने कुरातिर जानु हुँदैन।
होइन? जस्तै ऐनमा पनि त तपाईँहरू त देशैभर जहाँ पनि काम गर्न जान्छौँ भनेर तपाईँहरूले त एक किसिमको शपथ पनि खानु भएको छ नि होइन?
हजुर हजुर,
तर अब चाहिँ हामी जाँदैनौँ, यस्तो भयो भने मात्रै जान्छौँ, यस्तो गर्नुपर्छ भनेर बिचमा आएर यस्तो माग राख्नु त जायज होइन नि।
होइन, यस्तो भए पनि जान्छौँ, उस्तो भएपछि जान्छौँ भन्ने कुरा होइन। सरकारले हामीसँग सहमति गर्नुहुन्छ, सरकारबाट, सरकारका पदाधिकारीहरूले। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्थानीयमा डाक्टर जाने बेलामा यदि सङ्घबाट स्थानीयमा खटाइन्छ भने ऊ कसको अन्तर्गत रहने र भोलि बिहान उसले त्यहाँ सेवा दिइसकेपछि 2 वर्षपछि ऊ केन्द्रमा फर्केर आउन सक्ने कि नसक्ने, उसको त्यहाँबाट चाहिँ तपाईँको चाहिँ बढुवा हुने कि नहुने, उसले माथिको कुरा पढ्न पाउने कि नपाउने भन्ने कुरा त स्पष्ट हुनु पर्यो नि। होइन भन्दा कस्तो भयो भने त जा भनिदियो अनि आउने बेलामा चाहिँ बाटै बन्द, आउन नसक्ने जस्तो स्थिति भयो भने त कोही पनि जाँदैन। के गर्ने त्यसले त्यहाँ गएर? उसले पढ्न पाउँदैन, आफ्नो चाहिँ नलेज बढाउन पाउँदैन, भोलि बिहान आफ्नो चाहिँ एकाडेमिक डिग्रीमा चाहिँ अरू केही थप गर्न पाउँदैन भने त ऊ कहिले पनि मोटिभेट भएर जाँदैन नि।
भनेपछि कर्मचारी ऐन आइसकेपछि मात्रै तपाईँहरूलाई पनि समायोजन गरियोस् भन्ने तपाईँहरूको माग हो त त्यसो भए?
होइन, सँगसँगै लिएर जान सक्नुहुन्छ सरकारले होइन। अब हामीले चाहिँ अहिले के भनेको छ भने वार्ता टोलीले चाहिँ हाम्रो कमिटमेन्टहरू ग्रहण गरिदिनु पर्यो। डाक्टरहरू बाहिर जान तयार छन्, तर हाम्रा यी बुदाहरू जो 5-6 वटा हाम्रो 5 बुदाहरू मेनली छन्, ती बुदाहरूलाई उहाँहरूले चाहिँ सरकारसँग छलफलमा लगेर यसलाई चाहिँ संसदमा प्रवेश गराइदिएर ठिक छ यो उहाँहरूको बुदाहरू फेरि हामीले चाहिँ देशकै लागि गरेका छौँ। हेर्नुहोस्, यो कुनै चाहिँ पर्सनल स्वार्थ कसैको पनि छैन, यहाँ देशकै हितको लागि र सरकारलाई सहयोग गर्ने हिसाबले नै हामीले बनाएको छौँ। यसमा केही त्रुटिहरू भएको छ, त्यस कारण चाहिँ सरकारी चिकित्सकहरूको मनोबल बढाउन, सरकारी कार्यालयहरूलाई, सरकारी अस्पतालहरूलाई चुस्त दुरुस्त बनाउनको लागि यी जायज मागहरू चाहिँ यथाशीघ्र पुरा हुनुपर्छ भन्ने नै हाम्रो माग हो।
भनेपछि तपाईँहरू चाहिँ प्रदेश र स्थानीय तहमा गइसकेपछि सङ्घमा पनि सचिवसम्म हुन पाउनुपर्छ, प्रतिस्पर्धा गर्न पाउनुपर्छ भन्ने तपाईँहरूको माग होइन त त्यसो भए?
हजुर, सङ्घमा पनि इभन तपाईँको चाहिँ यदि प्रदेशमा रहेर सर्भिस दिन्छ भने प्रदेशको पनि सचिव हुन, सामाजिक विकासको सचिव हुनसम्म पाउनु पर्छ।
भनेपछि अहिले समायोजनमा जाँदाखेरि पनि एक तह बढुवा पाउनुपर्ने, अनि त्यसपछि गएर सङ्घ र स्थानीय तह र प्रदेशमा चाहिँ गइसकेपछि सङ्घमा सचिवसम्म हुन पाउनु चाहिँ दोहोरो फाइदा भएन र सर यो त?
होइन, दोहोरो फाइदा हामीले लिँदैनौँ। अब हाम्रो चाहिँ माग चाहिँ त्यही नै छ हेर्नुहोस् है, किनभने चाहिँ निजामती ऐनमा चाहिँ तपाईँले चाहिँ अहिले जो कर्मचारी पठाइराख्नु भएको छ त्यसलाई एक तह वृद्धि गरेर पठाइराख्नु भएको छ होइन, भने यो सरकारी यो सेवामा चाहिँ के अरे सरकारी चिकित्सक सेवामा चाहिँ किन लागु हुँदैन यो? त्यसरी त कसैलाई चाहिँ अवहेलना गर्नु भएन नि त, कसैलाई यो दिने कसैलाई त्यो नदिने भन्ने त भएन। तर तपाईँले तह वृद्धि गर्ने बेलामा एउटा के नियम बनाइदिनुहोस् भने यति वर्ष एटलिस्ट उहाँले त्यो तहमा बसेर चाहिँ त्यो ठाउँमा गएर चाहिँ सर्भिस दिनुपर्छ, 3 वर्ष 4 वर्ष 5 वर्ष होला, त्यसपछि चाहिँ उहाँले चाहिँ यो सिटमा पनि सचिव स्तरको सिटमा पनि उहाँले चाहिँ आउन पाउनुहुन्छ अथवा फाइट गर्न पाउनुहुन्छ भन्ने एउटा चाहिँ खाका बनाएर चाहिँ अगाडि बढिदिनु भयो भने त सबैको मनोबल बढ्यो नि त।
मैले तपाईँको कुरा नबुझेको चाहिँ जस्तै तपाईँले निजामती कर्मचारी र हामी फरक फरक हौँ भनेर भनिराख्नु भएको छ, यो भनाइको अर्थ चाहिँ के हो अलिकति प्रश्न पार्यो न, किन तपाईँहरूको महत्त्वपूर्ण योगदान छ भन्नुभयो है क्या यो देशमा?
होइन, मैले होइन होइन होइन, सबैको बराबर महत्त्व छ, सबैको बराबर सम्मान हुनुपर्छ। त्यस कारण चाहिँ निजामती कर्मचारी र यो सरकारी स्वास्थ्य सेवा अन्तर्गतका चाहिँ सरकारी चिकित्सकहरू, स्वास्थ्य कर्मीहरूलाई पनि सरकारले चाहिँ एक राउन्ड एउटै नजरले हेर्ने हो। मैले चाहिँ अलग अलग नजरले हेर्नुपर्छ भनेको छैन, तर फरक त मैले तपाईँलाई भनिसकेँ नि त, यो त 24 घन्टा चाहिने सेवा हो। 24 घन्टा चाहिने तपाईँलाई स्वास्थ्य सेवा कुनै पनि बेलामा तपाईँलाई आकस्मिक बेलामा पनि चाहिन्छ, रात दिन चाहिन्छ, 24 घन्टा चाहिने भएको हुनाले यसलाई हेर्ने नजरियामा अलिकति पहिलेदेखि सरकारले चाहिँ एकदम पोजिटिभ तरिकाले हेरिदिनु पर्ने थियो। यो अर्गानोग्राम मिस्टेक भएपछि नै हामी आन्दोलनमा आएको हो। अर्गानोग्राममा मिस्टेक छ, तपाईँले स्थानीयमा पठाइदिनु भयो, प्रदेशमा पठाइदिनु भयो, ऊ त त्यही अड्किने भयो, ऊ त माथि आउनै नपाउने भयो। त्यही भएर हामीले विरोध जनाएर गरे हो। यो कुरा समाधान हुन्छ भने हाम्रो आन्दोलन पनि सकिन्छ।
जस्तै अब तपाईँले राखेको माग जति पनि बुदाहरू छ त्यो बुदामध्ये कुन चाहिँ बुदा चाहिँ तपाईँहरूको चाहिँ एकदम महत्त्वपूर्ण हो, त्यो बुदा सम्बोधन भयो भने तपाईँहरूले यो सरकारलाई जुन दबावको कार्यक्रम भन्नुभएको छ त्यो फिर्ता हुन्छ?
हाम्रो प्रमुख नै नम्बर 1 र प्रमुख नै भनेको समायोजन अध्यादेश हो। समायोजन अध्यादेशको हामीले विरोध गरेको होइन।
त्यसमा पनि बुदाहरू के हुन्छ?
हजुर, त्यसमा चाहिँ हामीले भनिहाल्यौँ सम्पूर्ण डाक्टरहरू, सरकारी डाक्टरहरू सङ्घ अन्तर्गत हुनु पर्यो र सङ्घले उनीहरूलाई परिचालन गर्ने हो।
बटम लाइनको बुदा भन्छ नि।
प्रदेशमा पठाउने कि स्थानीयमा पठाउने त्यो सङ्घले पठाउँछ र उनीहरूको ग्यारेन्टी पनि सङ्घले लिन्छ। उनीहरूको स्तर वृद्धिको कुराहरू, वृत्ति विकासका कुराहरू, रिटायर्ड भइसकेपछि पेन्सनका कुराहरू, सरुवाका कुरा, बढुवाका कुरा, यी सबै कुराहरू केन्द्र सरकारले आफ्नो मातहतमा राख्नुपर्छ। त्यसपछि तपाईँ जहाँ खटाउनुहोस्, स्थानीयमा खटाउनुहोस्, प्रदेशमा खटाउनुहोस्, पेरिफेरीमा खटाउनुहोस्, जहाँ खटाउने सरकारी चिकित्सक स्वास्थ्यकर्मीहरू जान्छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ जस्तै नेपालको स्वास्थ्य क्षेत्र पछिल्लो समयमा व्यथितिहरू ज्यादै छ भनेर जताततै चर्चा छ, जताततै हल्लाहरू सुनिन्छ। यसलाई सुधार गर्नको लागि त तपाईँ लामो समयदेखि यो स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ, के के गर्नुपर्छ होला?
पहिलो कुरा सरकारले आफैबाट यो स्टेप चाल्ने हो होइन। जति पनि सरकारी अस्पतालहरू छन्, जति पनि प्रतिष्ठानहरू छन्, त्यसमा तपाईँको चाहिँ स्वास्थ्य कर्मीहरूको मनोबल बढाउने हिसाबले, सरकारी चिकित्सकहरूको मनोबल बढाउने हिसाबले सरकारले त्यस्ता कार्यक्रमहरू, लोकप्रिय कार्यक्रमहरू ल्याउनुपर्छ। र अझ हामी त के भन्छौँ भन्दाखेरि यदि त्यसलाई अझै चुस्त दुरुस्त बनाउने भने थुप्रै प्रकारका सेवाहरूलाई निःशुल्क गर्नुपर्छ। हामी त्यो पक्षमा पनि छौँ। फेरि निःशुल्क चाहिँ नेपाली जनताहरूले चाहिँ निःशुल्क सेवाहरू पाउनु पर्यो होइन। पहिलाभन्दा त धेरै राम्रो भएको छ स्वास्थ्य सेवाहरू। तपाईँको चाहिँ आमा सुरक्षा कार्यक्रमहरू त्यो हिसाबले सफल भएको छ। Infant mortality rate, maternal mortality रेटहरू त अहिले संसारमै चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ एकदमै उल्लेखनीय सफलता पाएका यी प्रकारका सेवाहरू छन्। अब हामीले चाहिँ भनेका छौँ,
तपाईँले त्यो कुरा भन्दाखेरि पनि स्वास्थ्य क्षेत्रमा राज्यको वर्षौनी अरबौँ रुपियाँ खर्च भइरहेको छ, तर त्यसको सही ठाउँमा सदुपयोग भएको छैन भन्ने मात्रै चासो हो कि मेरो चाहिँ?
केही सदुपयोग पनि भयो होला, कहीँ दुरुपयोग पनि भयो होला। तर मेन कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने कुरा के भन्दाखेरि जति पनि पोलिसीहरू, जति पनि कार्यक्रमहरू बन्छन् त्यो मन्त्रालय अन्तर्गतको मातहतमा बन्छ, स्वास्थ्य मन्त्रालय र स्वास्थ्य सेवा विभागको अन्तर्गत बन्छ। त्यसकारण चाहिँ यो यिनीहरूले चाहिँ आफ्नो चाहिँ पोलिसी बनाउने बेलामा यसरी यो ठुलो सङ्गठनको एउटाको रूपमा रहेको सरकारी चिकित्सकहरूलाई समेत बोलाएर बृहत छलफल नगरिकन यदि कुनै कार्यक्रम ल्याउँछ भने त्यो कार्यक्रम असफल हुन्छ। त्यसकारण चाहिँ यी कार्यक्रमहरूलाई चाहिँ राम्रो तरिकाले सञ्चालन गर्नको लागि, स्मुथली रनिङ गराउनको लागि सरकारी चिकित्सकहरूलाई हातमा लिएर र सरकारी चिकित्सकहरूको सल्लाह समेत लिएर यो कार्यक्रमलाई अगाडि बढ्नुभयो भने, किन सर्भिस दिने त उनीहरू हुन् नि त, सरकारी चिकित्सकहरू हुन् नि त सर्भिस दिने। त्यसकारण चाहिँ त्यो गरिदिनु भयो भने सरकारी संस्थाहरू फस्टाउँछन्, जनताहरूले सेवा पाउने कुराहरू हुन्छन्, सरकारले गर्न खोजेको लगानीहरूको चाहिँ प्रतिफल पाउँछ, सबै कुराहरू राम्रो हुन्छ। त्यसपछि
तपाईँहरूको अन्तिममा अर्को तपाईँहरूको माग सम्बोधन भएन भनेदेखि तपाईँहरूको थप कार्यक्रमहरू के के छ
थप कार्यक्रम यदि सम्बोधन भएन, त्यस्तो एक्सट्रिम परिस्थिति नआओस् नै भन्ने हामी चाहना छ। सायद अब आजभोलिमा वार्ता हुने भने हामीले एउटा चाहिँ आशा लिएका छौँ। यदि भएन, कदाचित तपाईँले भनेको जस्तो एकदम वर्स्ट सिनारीमा गयो, हुँदै भएन भने चाहिँ हामीले चाहिँ यो अध्यादेश फारम चाहिँ नभर्ने हाम्रो सामूहिक निर्णय भएको छ। हामी सामूहिक हामी भर्दैनौँ, हामी त्यसको विरोध गर्छौँ।
अनि कसरी हुन्छ त समायोजन? अब कसरी पुग्छन् त गाउँ गाउँमा चिकित्सक त्यसो हुँदाखेरि त?
अब त्यो त सरकारले जिम्मेवारी लिनु पर्यो नि त। हामी त अभिभावक मानिरहेछौँ नि त, हामी त हार गुहार गरिरहेछौँ, हामी जान तयार छौँ, हामीलाई खटाउनुहोस्, हामीलाई पठाउनुहोस्, तर यो अर्गानोग्रामलाई करेक्सन गर्नुहोस्, यो चाहिँ स्ट्रक्चरलाई चाहिँ अलिक मिलाइदिनुहोस्, बाटो बन्द नगरिदिनुहोस्। हामीलाई पठाउनुहुन्छ भने मलाई त्यहाँ अप्ठ्यारो पऱ्यो भने म आउन पाउने कि नपाउने, मलाई चाहिँ लगेर चाहिँ बोरामा प्याक गरेर फालिदिने काम चाहिँ गरिदिनु भएन। यदि म त्यहाँ जान्छु, सर्भिस दिन्छु भने म आफ्नो चाहिँ लेभल बढाउनुको लागि, म आफ्नो चाहिँ स्तरलाई चाहिँ माथि उठाउनुको लागि, डेभलपमेन्टको लागि म फर्केर पनि आउने मेरो बाटो चाहिँ बन्द नगरिदिनुहोस् भन्ने नै छ अहिले हाम्रो।
भनेपछि अब हामी आगामी दिनमा त्यसो भएदेखि गाउँहरूमा चिकित्सक गएनन् पुगेनन् भन्ने गुनासो सुन्नु पर्दैन यदि सम्बोधन सरकारले गर्यो भनेदेखि तपाईँहरूको माग होइन त?
यदि अब आजको कार्यक्रममा यहाँले बोलाउनु भयो, यदि हाम्रो वार्ता सफल भएको खण्डमा, यो अर्गानोग्राम करेक्सन भएको खण्डमा र यो स्ट्रक्चर मिलेको खण्डमा तपाईँले मलाई केही समयपछि बोलाउनु होला, म यही तपाईँको स्टुडियोमा आएर भन्छु, आज हेर्नुहोस् कुनै पनि स्थानीय निकाय, कुनै पनि प्रदेशको अस्पताल, सरकारी अस्पतालहरूमा सरकारी चिकित्सक नपुगेको स्थिति छैन भनेर म त्यो दिन तपाईँलाई भन्नेछु।
हस्, व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँ दुलाल सरलाई पनि। अब हाम्रो यो सरकारी चिकित्सक सङ्घको जो यत्रो यो चाहिँ जल्दो बल्दो विषय थियो, यसलाई चाहिँ आम जनताको ठाउँमा चाहिँ पुर्याइदिनु भयो। तपाईँको लोकप्रिय च्यानल चाहिँ यो माउन्टेन टेलिभिजनबाट, यसको लागि पनि म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गरेका थियौँ सरकारी चिकित्सक सङ्घका केन्द्रीय सदस्य डाक्टर निरज अर्यालसँग। उहाँसँग गरिएको कुराकानीसँगै आजको सन्दर्भ यति नै। मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।